राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई न्युयोर्कबाट आँखा नसन्काउन चेतावनी दिएका छन्। सभापति लामिछानेले आफूलाई पक्राउ गर्न खोजिएको भन्दै प्रधानमन्त्री प्रति रोष प्रकट गरेका हुन्। उनले ओलीलाई संवाद गर्नको लागि प्रस्ताव गरेका छन्। सहकारीको बचत रकम ठगी प्रकरणमा गोर्खा मिडिया प्रालीका एक सञ्चालकको पक्राउपछि लामिछानेले प्रहरीको गतिविधिबारे चिन्तित महसुस गर्दै सामाजिक सञ्जाल मार्फत यस्तो प्रस्ताव गरेका हुन्। सहकारी पीडितलाई न्याय दिने विषयमा आफू छलफलका लागि तयार रहेको उनले उल्लेख गरेका छन्। सहकारी बचत अपचलन, दुरुपयोग, ठगी सम्बन्धमा छानबिन गर्न गठित संसदीय समितिले लामिछानेलाई पनि कारबाही गर्न सिफारिस गरेको छ। त्यसपछि तरङ्गित बनेको रासपाले आइतबार नै उपत्यकाका कार्यकर्तालाई पार्टी केन्द्रीय कार्यालय चमती बोलाएको थियो। चमतीमा लामिछानेले आफू विरुद्ध पक्राउ पुर्जी जारी नभएको तर ढुक्क हुन सक्ने अवस्था पनि नरहेको बताएका थिए। आफूलाई पक्राउ गर्ने निर्णय भए प्रतिवादमा उत्रने चेतावनी समेत लामिछानेको छ। सरकारले षड्यन्त्रपूर्वक तरिकाले पक्राउ गर्न सक्ने भएकाले हरेक हिसाबले लड्न तयार भएको पनि उनले बताए। पार्टी कार्यालयमा कार्यकर्तादेखि शुभेच्छुकहरू गैरातीदेखि नै भेला भएका छन्। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। यसैबीच रासपाले चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा गएका आफ्ना सांसद र नेताहरूलाई फिर्ता बोलाएको छ। रासपा उपसभापति सोडिम वाग्ले, शिशिर खनाल, लिमा अधिकारी, गणेश पराजुली, मनिष झा, तोसिमा कार्की सहित 14 सांसद तथा नेता सोमबार चीनबाट फर्कदैछन्। चीनबाटै उपसभापति वाग्लेले सभापति विरुद्ध षड्यन्त्र हुन लागेकाले आफूहरू फर्कन लागेको जानकारी दिएका छन्।